माछापुच्छ्रे गाउँपालिकाको 1 नम्बर वार्डमा पर्ने यो हो घामतारा गाउँ।
अरू सबैले बसाइँ सर्नुभयो, उहाँको सोचाइ चाहिँ भएन। त्यति बेला खुमै ट्रेक सुरु पनि भएको थिएन, सुविधाको लागि धेरै जस्तो तल झरिसक्नुभएको छ। अहिले म मात्रै छु। पहिला हामी बुवाले चाहिँ बढी पशुपालन गर्नुहुन्थ्यो।
हजुर।
मैले चाहिँ पशुपालनको साथसाथमा कृषि पनि कोसिस गरेँ, तरकारीहरू यताउता कालिजहरू पनि गरेँ र त्यो कृषि पनि छोडेको छैन र पर्यटन पनि गरिराखेकै छ।
हजुर।
होइन, केही हुन्छ कि भनेर गर्न सकिन्छ कि भनेर कुरेर बसेको, त्यो पनि भइराखेकै छ। सम्भावनाहरू खोज्दै बस्दै गर्दाखेरि अहिलेसम्म।
घाचोकको टुसेबाट घामतारा गाउँसम्म सडक आएपछि अहिले घामतारा गाउँ खुमै डाँडा र कोर्चना ट्रेकिङको प्रवेशद्वार बनेको छ। पोखराको हरिचोक, ह्याम्जाको मिलनचोक, मर्दी, लाचोक, घाचोक हुँदै घामतारा गाउँसम्म सिधै सार्वजनिक बस चढेर पुग्न सकिन्छ भने मोटरसाइकल, जीप र अफरोड भेहिकलहरू यही घामतारा गाउँमा राखेर एकै दिनमा हामी खुमै डाँडा र कोर्चना पुग्न सक्छौँ। के नाम राख्नुभएछ यसको?
यसको नाम चाहिँ हेरिटेज होम भनेर होमस्टे हो, होटलले भन्न मिल्दैन, तर
होमस्टे हो। यहाँ के के सुविधा रहेको छ तपाईँको?
खाजा खाना प्लस नाइट स्टे पनि हुन्छ।
ए बेलुका कति लिनुहुन्छ?
त्यस प्याकेजमा हाम्रो नन भेजको 1000 छ, भेजको चाहिँ 900।
प्याकेजमा हो कि कस्तो छ? हजुर,
हजुर हजुर,
900 रुपियाँ लिनुहुन्छ। त्यो सुत्न खान सबै गरेर
ब्रेकफास्ट सहित, चिया तातो पानी सहित।
सहित त्यति। कति जति छ नि यहाँ यस्तो खाले तपाईँको जस्तै यस्तै होमस्टे टाइपको?
यहाँनिर त एउटा मात्रै छ, सबैले अरू सबैले बसाइँ सर्नुभयो।
यति मात्रै हो। घामतारा गाउँका पुराना रैथाने बासिन्दाहरूले गाउँ छोडे, गाउँ रितियो, पुराना घरहरूका अवशेष मात्र रहे। साह्रो गाह्रो पर्दा, दुःख बिरामी हुँदा, कहिलेकाहीँ मन आत्तिँदा मनका कुरा गर्ने छिमेकी पनि भएनन्। तर बलराम सुवेदीले आफ्नो बाउबाजेको पाखोबारी खेत छोड्न सकेनन्। फेरि छोडेर पनि जाने कहाँ? भएको बाउबाजेको सम्पत्ति यही ठाउँमा थियो। सबै गाउँलेले छोडेर सहर सुविधा सम्पन्न ठाउँ गए। तर बलराम सुवेदीले हिक्मत हारेनन्। समय परिवर्तन भयो। गाउँमा घाचोकको टुसे हुँदै सडक आइपुग्यो। त्यसपछि बलराम सुवेदी र घामतारा गाउँको दिन फेरियो।
सिधा आउन चाहनुहुन्छ या नाइट स्टे गरेर माथि चढ्न चाहनुहुन्छ भने मेरो नम्बर चाहिँ कन्ट्याक्ट गरेर आउँदा चाहिँ हामीलाई सजिलो हुन्छ, पूर्व तयारीहरू गर्न सजिलो हुन्छ, किनकि यो गाउँको ठाउँ हो।
हजुर,
मेरो नम्बर चाहिँ 9819150409, बलराम सुवेदी।
अनि हजुरको नाम के?